ल घुम्न।
आजको दिनमा समुद्र हिँड्यो।
ल अब पहिलोचोटि समुद्र घुमाउन लिएर जाँदैछु है म।
Thank you छ।
Thank you छ।
डेडी कस्तो लागिरहेको त न्युजिल्यान्ड?
ए राम्रो छ, ठिक छ।
भर्खर
विदेशको ठाउँ रमाइलो छ नि हौ।
भर्खर फ्रेस भयो, अब निस्क्यौँ।
हिजो चाहिँ ढिलो सुतेर होइन, 4 बजे सुत्यौँ होला।
प्लेनबाट चाहिँ देख्नुभयो होला नि समुद्र,
कहाँ देखिने अब।
मैले त देखिनँ है।
देखिएन? ए ल बिल्कुल पहिलोचोटि ल।
पहिलोचोटि बिल्कुल।
कहाँ त्यो यता थर्ड सिटमा बस्नेले त कहाँ देखिँदो रहेछ,
अब त्यो तर इन्डियामा देख्नुभयो होला है डेडीले, शिलङतिर हुँदाखेरि?
इन्डियातिर देखियो हिजो, सिङ्गापुरमा देखियो त अलिकति।
त्यसो गरेर ऊ पर पर।
ए सिङ्गापुरमा पनि देख्नुभयो नि त नि। के अरे मम्मी?
सिङ्गापुरमा चाहिँ होला, त्यता त देखेन। राति कहाँ अब त्यसरी। घर चाहिँ मलाई मन पर्यो क्या यहाँको।
तपाईँलाई हिजो मैले दिएको फुल यहीँबाट लिएर गएको, त्यसले मलाई सोधिरहेको थियो के छ भन्दै,
फुल यहाँबाट लिएको हिजो।
ए बर
अनि मम्मी ड्याडी आउँदै हुनुहुन्छ भनेको, 6 वर्षपछि भनेको, ओहो भन्दै खुसी भइन्।
कस्तो खुसी हुन्छ नि त्यस्तो भन्दाखेरि यहाँनिर। मैले मेरो एउटा कामको क्लाइन्टलाई सुनाएको थिएँ, खुसी हुँदै थियो ऊ, आमा 6 years, oh my God भन्दै थिएँ, that's amazing.
उकालो ओह्रालो भन्ने काहीँ छैन है, खालि तेर्सो।
त्यसपछि तेर्सो, यो तेर्सो छ अहिले।
छ नि यहाँ पनि उता उता डाँडामा छ।
उता गएको
अहिले मम्मीहरूलाई डाँडा पनि पुर्याउनु पर्छ जस्तो छ।
टाढा एकै दिन पुर्याइसक्यो।
डाँडामा पुर्याएर देख्नुहुन्छ नि त वरिपरि के के छ भनेर। हेर्नु है हेर्नु, दायाँ बायाँ।
यहाँनिर हामी हिँड्ने ठाउँ चाहिँ सम्मै हुन्छ, नर्मल लाइफमा हामी हिँड्ने चाहिँ सम्मै छ। यहाँनिर चाहिँ अकल्यान्डमा चाहिँ छ उकालो, सिटीमै उकालो छ अकल्यान्डमा चाहिँ, यहाँ क्राइस्टचर्चमा चाहिँ सम्म नै छ।
यति बेर गयो नि अब।
त्यही कन्सर्टमा
हामी पनि जानुपर्छ। अलमोस्ट न्यु ब्राइटन आइपुग्न लाग्यौँ है हामी। तपाईँको पहिलो समुद्र बस यही ऊ साइकल राखेर नि हिँड्न मिल्छ
बस आयो। सपनामा पनि सोचेको थिएन क्या यसरी आइपुगिन्छ र गर्छ भनेर।
न, कसले सोध्छ त नि सपनामा।
कहाँ जान्छ, गएको हो के गरेको हो भनेर कति रुन मन लागिरहेको थियो पहिले।
अनि है
उसले पनि कति सोचिरहेको थियो,
त्यही त, अब कहाँ गएको रहेछ केटो, देख्नुभयो नि त। लु है रेडी, समुद्र हेर्नु है ल
झटपट्ट भइहाल्यो। आयो ए समुद्र,
ए समुद्र हो।
मम्मी। ल है आइपुग्यो। ल बालुवा टेक्नु पनि समुद्रको। ल ल है, welcome to the first समुद्र मम्मी र ड्याडीको
ल बालुवा, न्युजिल्यान्डको फर्स्ट समुद्रको बालुवा टेक्यो।
न्यु ब्राइटन।
समुद्रमा पहिलोचोटि।
ल समुद्रको बालुवा पखालौँ है।
यो चाहिँ खुट्टा दुख्ने मान्छेलाई सुविधा।
ल अब हामी चाहिँ न्यु ब्राइटन पायरमा हिँड्दैछौँ। कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम राम्रो छ। फर्स्टचोटिमा समुद्र देख्न पाएकोमा खुसी छौँ, खुसी खुसी।
खुसी तपाईँ?
मलाई अति खुसी छ।
सही हो। कति राम्रो दिन भएको छ आज है। मम्मी ड्याडी आएको दिन पुरै उज्यालो, कति रमाइलो भयो।
बाटोहरू सबै छ।
बाटोहरू सब छ अरे। के अरे ड्याडी?
हल्लिएको भए पनि हुन्छ, पानी हल्लिएको।
पानी हल्लिएको हावा समुद्रको यो हल्लियो भन्छ।
पानी यो हल्ल्यो भने त कहाँ हामी गइहाल्छ नि।
त्यही त नि। हेर्नु न समुद्रको हल्लिएको नाचेको।
त्यही त, यस्तो चामल केलाए जस्तो हुँदो रहेछ।
कस्तो मजाले कत्रो ठुलो आएको यहाँनिर त नि, यहाँनिर त मजाले आउँदो रहेछ।
कस्तो राम्रो। अब फेरि आयो है त्यो पर। त्यसलाई कहाँ, तर त्यो बिचमा पऱ्यो क्या तिनीहरू।
यो आयो।
अर्कोले भेट्छ, अब अर्कोले भेट्छ है तिनीहरूलाई, अब कहाँ पुर्याउँछ त्यो हेरौँ है।
बाबाईलाई केटाकेटी खेल्ने ठाउँ हेरेर मजा आइरहेको यहाँ। ल है, अब क्राइस्ट चर्चको भ्यू हेर्न आउनुहोस्।
एयरपोर्ट कहाँ हो त?
तपाईँलाई म सबै देखाउँछु नि, यहाँबाट पुरै क्राइस्ट चर्च सबै देखिन्छ।
चिसो भइगयो नि।
ल, अनि अघिसम्म घाम लागेको थियो, अब चिसो हुन थाल्यो। डाँडामा आयौँ नि त हामी। ल बिस्तारै आउनु है त। अँ भाग्दिनँ तर यहाँ सबै देखिन्छ वरिपरि आज। आहा, लु है आमै, ल क्राइस्ट चर्चको भ्यू हेर्न आउनुहोस्। कस्तो लागिरह त है छोरासँग भेटेर?
एकदम रमाइलो, रमाइलो ठाउँमा आइपुग्यो।
अँ डेडी चिसो। अब यो डाँडामै के अरे घाममा खाँदबारीबाट बस्ने मान्छे सिधै क्राइस्ट चर्चमा अब।
डाँडाकाँडा।
अँ।
छ्याङपट्टि।
छ्याङपट्टि जस्तै ठाउँमा आइयो हामी। अब यहाँबाट तपाईँलाई देखाउँछु क्राइस्ट चर्च पुरै कहाँ कहाँ के के छ। ल आउनुहोस्, क्राइस्ट चर्च हेरौँ यहाँबाट। ल हेरौँ। ओ। ल मम्मीलाई सल्लाहको के भन्छ यसलाई?
चिम्टा।
सल्लाहको चिम्टा टिप्न मन लागेको छ, टिप्नु हो। राम्रो छ सल्लाह।
के हुन्छ यसको चाहिँ?
ल अब चाहिँ हामी बन्दरगाह लिटिलटनको पोर्ट हेर्न आएको छौँ। ल हेर्नुहोस् है, पहाडी छ यहाँ सबै, जे जे समुद्रबाट आउँछ सामान त्यही हो। जाडो चाहिँ मारो, यसो क्विकली हेऱ्यौँ अनि जाउँ न। घाम पनि अब अस्ताउनु लाग्यो। ल।
ए, यो ट्रेन आउँदैछ।
यहाँ चिसो भएर गरेको।
राम्रो छ।
सोडा माथि गएको होइन?
अँ, त्यो डाँडाको पछाडि त्यो कि हो, त्यो अघि देखाएको थियो नि डाँडामा, त्यसको पछाडि।